हाम्रो लाइफमा है, as an artist, not as an photographer, हामीले के गरेको हुन्छौँ भन्दाखेरि कसैलाई आफ्नो रोल मोडल मानेको हुन्छौँ या कसैलाई फलो पनि अलिकति भए पनि गरेको हुन्छौँ क्या, कि बाइचान्स यो मान्छे जस्तो मैले पेन्टिङ बनाउनु पाएको भए, यो मान्छे जस्तो मैले कविता लेख्नु सकेको भए, यो मान्छे जस्तो मैले फोटोग्राफी गर्नु सकेको भए चाहिँ मलाई साह्रो राम्रो लाग्थ्यो, या त म त्यो मान्छेकोबाट सिक्दैछु भन्ने एउटा बिचबिचमा हामी फलो गरिरहन्छौँ है। म पनि, in fact even me, I keep on following, even you, I keep on following some people है। को हो त्यो मान्छे चाहिँ?
यस, अफकोर्स, म थुप्रो फोटोग्राफर्स भनौँ या आर्टिस्टहरूलाई म फलो गर्छु है। तर यो पनि कस्तो हुँदो रहेछ भन्दाखेरि टाइम टु टाइम चेन्ज हुँदो रहेछ है। मेरो अब इनिसियल फेजहरूमा मैले जसलाई फलो गर्थेँ एकदम धेरै है, सबै कुरा हेर्थेँ मैले, लेआउट एल्बमकोदेखि लिएर पोजहरू भयो होइन, स्टाइल, कलर करेक्सन्स है, सबै कुराहरूलाई मैले जस्तो प्रकारले हेर्थेँ अनि मैले स्क्रिनसट राख्थेँ मेरो फोनमा म्याक्सिमम्। अहिले त होइन, तर त्यो टाइममा चाहिँ खालि स्क्रिनसट मात्रै नै हुन्थ्यो, अरू केही पनि हुन्थेन। इच एन्ड एभ्री कुराको स्क्रिनसट मैले राख्थेँ क्या। If I have to giving example, कस्तो भन्दाखेरि एउटा सुज, वेडिङ सुजलाई मैले अब किनभने त्यो त है हुन्छ, अनि मैले एउटा वेडिङ सुजको मात्रै मेरो फोल्डर हुन्थ्यो, अनि त्यो फोल्डरमा 100 समथिङ चाहिँ एउटा सुजलाई मात्रै कति कुनै कतिवटा डाइमेन्सनले खिच्न सकिन्छ भनेर मैले त्यो मेरो होमवर्कको लागि राखेको थिएँ क्या। I used to see every day. त्यो त एउटा मात्रै होइन है, अनि अब ब्राइडल गेटिङ रेडीमा त मेरो क्याटेगोरी नै थियो क्या। अब I had like 15 16वटा क्याटेगोरिज थियो, फ्रन्ट, ब्याक, हायर, लोवर, that's एक एक कुराको मेरो अर्गनाइज। त्यसमा चाहिँ फेरि म एकदम पर्टिकुलर छु है, अर्गनाइज प्रकारले राखेको छु, राखेको थिएँ अनि एभ्रिथिङको, अनि त्यो होमवर्क गर्थेँ। त्यति बेलाको टाइममा मैले एकदमै बेसी फलो गरेको चाहिँ सिम्पल वेडिङ फोटोग्राफर छ, Christy and Ken, the Blush Wedding Photography है, उनीहरूलाई पेज, उनीहरूको फेसबुक, मेन वेबसाइटलाई फलो गर्थेँ।
Blush.
अनि अर्को कुरा hello muse .com, Korean हो, अनि कोरियाको हो उनीहरूको, अनि थुप्रो छ अझै त्यहाँनिर उनीहरूसँग।
Hello. वर्ल्ड वाइड गर्छ।
कम्पनी, हजुर, डरलाग्दो फलो गर्थेँ। अनि मैले राखेको पनि थिएँ, धेरै हेल्प पनि भयो क्या मलाई। अहिले म कतिवटा सेटहरू बनाउँछु है, कति त्यो आइडियाजहरू मलाई त्यो उहाँहरूले त्यो वेबसाइटहरूबाट मैले पाएको हो। अनि सो अब है, त्यो अहिले पनि स्टिल मलाई हेलो म्युज एकदमै मनपर्छ, यति साह्रो डिटेलिङमा काम गर्छ है। अनि म चाहिँ I'm a kind of photographer कि म डिटेलमा काम गर्ने खाले गर्छु। I work त्यही प्रकारले काम गर्छु। इभन कि फोटो सुटमा पनि म एकदम डिटेलिङमा काम गर्ने गर्छु। मोस्ट अफ the मेरो 80%, 50% चाहिँ सुटमा पर्फेक्सन भन्ने कुरा मनपर्छ। त्यस्तो होइन कि दामी पनि गर्दिनँ अब, तर अब म कस्तो छु भन्दाखेरि नि है, मलाई के मनपर्छ, जबसम्म हुँदैन नि म तबसम्म काम गर्छु, त्यो खालके प्रकारले काम गर्छु। सेटहरू बनाउँदा इच एन्ड एभ्री डिटेल्सहरू यति साह्रो again and again again recheck गरेर, फोटो हेरेर गर्ने गर्छु। त्यो मेरो स्टाइल हो एउटा है। अनि अब अहिले चाहिँ this days भनौँ या अब 1-2 वर्ष भयो, जब मैले अर्को स्टाइल्समा मैले अब अर्को स्टाइललाई म फलो गर्छु, लाइक फियरलेस फोटोग्राफर्स भयो होइन, सबैलाई थाहै छ होइन, वेडिङ ग्राम्सहरू भयो, स्टोरिज बाई जोसेफ राधिक, अब अनि अगेन मायदको पनि पुरै स्टाइल मनपर्छ। अन्त त्योहरूलाई चाहिँ म एकदम कन्सटेन्टली फलै गर्छु। अगेन भन्नै पर्दाखेरि इन नोट कि तपाईँहरूलाई एन्करेज होस् भनेर भन्छु कति फोटोग्राफर्सहरूलाई होइन कि मेरो दुईवटा अकाउन्ट छ इन्स्टाग्राममा, एउटा आफ्नो अकाउन्ट बिजनेस अकाउन्ट भयो, एउटा चाहिँ अर्कै अकाउन्ट छ। त्यो अकाउन्टमा चाहिँ पर्सनल पनि होइन, त्यो ओन्ली खालि मैले फलो गर्नुको लागि मात्रै राखेको छु। सो त्यहाँ मेरो 100, 120 कति फलोवर्सहरू छ जसलाई म फलो, अनि एभ्री डे मेरो त्यही नै ओपन हुन्छ एक्चुली। त्यहाँ चाहिँ किनभने उनीहरूको मात्रै अपडेट आउँछ नि त, स्टोरी उनीहरूकै हेर्न पाउँछु। सो यसरी चाहिँ के हुन्छ, मेरो त्यो दामी दामी फोटोजहरू कि स्किप हुँदैन, अनि एभ्री डे म अपडेट हुन्छु। अनि यो इम्पोर्टेन्ट पनि छ एकदमै। अनि कोही बेला म यति साह्रो के हुन्छ भने यति साह्रो मोटिभेट हुन्छु त्यो फोटोजले, अन्त म आएर हुन्छ नि I try to हुन्छ नि एडिट हुन्छ या त्यो कसरी गरेको हो, कस्तो प्रकारले गर्दैछ यिनीहरूले, यो कसरी भयो, यो किन मेरो फोटो किन भएन होइन। अब यस्तो कोही बेला हामी अब किनभने हामी चाहिँ यहाँनिर कस्तो फोटोग्राफर्सहरू हौँ भने हामी we don't have like प्रपर लाइट होइन, प्रपर इक्विपमेन्टहरूसँग हामीले सुट गर्नु सक्दैन, दो हामीसँग छ होइन, र पनि हामी तर त्यही इक्विपमेन्ट नै त छ। अब अहिले त वर्ल्ड वाइड सबैले त्यही इक्विपमेन्ट चलाउँछ, त्यही लाइट चलाउँछ होइन। तर म जब सर्च गर्दै हुन्छु है, किन यो फोटो यस्तो भयो, चर्च वेडिङ नै खिचेको हो, it's a wedding होइन, मेहेन्दीकै फोटोज हो यो, तर यो फोटो कसरी चाहिँ यस्तो आयो? अनि म एकदम वान बाई वान जान्छु, अनि यो फोटोको बिहाइन्ड the scene पनि खोजिछाड्छु, कसरी हुन्छ, उनीहरूको इन्टरभ्यू सुनेर हुन्छ, या उनीहरूसँग कथाहरू हेरेर हुन्छ, स्टोरिजहरू हेरेर हुन्छ, अनि यसरी गरेको रहेछ भनेर चाहिँ म त्यसको रुटमै पुग्छु। अनि त्यो कोसिस पनि गर्छु नि, हुँदा पनि रहेछ। यो जेन्युनली भएको पनि छ मेरो कतिवटा, किनभने म वान बाई वान त्यो ब्ल्याक एन्ड व्हाइट फोटोजहरू जब म एडिट गर्छु है, दामी त गरेको छुइनँ, तर यति साह्रो डिटेलिङमा म हुन्छ नि, यहाँ तिनवटा कम्प्युटर स्क्रिनमा राखेर I want हुन्छ नि proper black and white pictures होइन। If it's a grey scale, proper grey scale, if it's a sepia होइन, प्रपर किन हुनुपर्छ। अनि अगेन not only that, म के पनि गर्छु भन्दाखेरि it's black and white हो भने यो ब्ल्याक एन्ड व्हाइट कुन चाहिँ ब्ल्याक एन्ड व्हाइट हो, त्यो 60sको ब्ल्याक एन्ड व्हाइट, 90sको ब्ल्याक एन्ड व्हाइट छ, यसको हिस्ट्री के छ, त्यो पनि इम्पोर्टेन्ट छ, त्यो पनि म पढ्छु है। अनि इफ यो ग्रे स्केल छ होइन, फोटोसपमा हामी ग्रे स्केल भन्छौँ होइन, ब्ल्याक एन्ड व्हाइट, यो ग्रे स्केल किन ब्ल्याक एन्ड व्हाइट भन्दा अलिक डिफ्रेन्ट छ, अनि what is story. So यस्तो थुप्रो कुराहरू हुन्छ जुन कुरा हामीले याद गर्नुपर्ने हुन्छ। आफ्नो इन्ट्रेस्टलाई चाहिँ आफूले आफ्नो इन्ट्रेस्ट छ भने त पढ्न सक्छ होइन। अनि फोटोग्राफी पनि अहिले बुझ्दै ल्याउँदाखेरि चाहिँ यो चाहिँ एउटा एजुकेसन नै हो है। अनि जति बेसी पढ्छ त्यति बेसी तपाईँले मैले राम्रो फोटो खिच्न सक्छु है, या म अ गुड फोटोग्राफर हुन्छु। किन अहिले यदि पढेकै छुइनँ भने होइन, सबै एभ्रिथिङ is studies हो होइन, यदि पढेकै छुइनँ मैले, म त्यो थ्रु गएकै छुइनँ भने म सक्दिनँ फोटोग्राफी गर्नु। अनि मेरो अर्को के भन्नु, मेरो लाइफको स्ट्रेन्थ भनौँ, पुरा मेरो आफ्नो पावर भनौँ, या म पढ्नु चाहिँ एकदम बेसी पढ्ने गर्छु कि मेरो लाइफमा इनिसियल फेजमा म 1 विकहरू पनि होल विक नै घरभित्र बाहिर ननिस्केर म पढ्नु बस्थेँ कि। म यति बेसी पढ्थेँ। अनि युट्युबमा भएको सबै मेरोमा लेसन डाउनलोडै हुन्छ एउटा कुराको, just if this is like healing tool भनौँ न, त्यो इनिसियल फेजमा हिलिङ टुलहरू अब हामीले चलाउँछ नि, त्यो फोटोसपको इनिसियलहरू हो नि त। हिलिङ, हजुर, हिलिङ टुलको जति पनि युट्युबमा छ ट्युटोरियल, सायद सबै नै हेरेको छु होला। लाइक एउटा मात्रै होइन, तर जाने, अब म हेर्दिनँ भन्ने गर्दिनँ, जाने, तर पनि म अगेन म थ्रोली थ्रुआउट जतिजनाको छ सबैको हेर्छु, म डाउनलोड गरिराख्छु। अनि जति बेला सुत्छु, जति टोइलेटमा बस्छु होइन, जहाँ जहाँ चाहिँ ट्राभलिङ गर्दा म त्यही हेर्छु। अनि कोही बेला के हुन्छ भन्दाखेरि त्यस्तो हुँदाखेरि चाहिँ हामीले सानो एउटा सानोबाट एउटा के भन्छ, एउटा स्मल कुरा उनीहरूले बताइदिन्छ, त्यसले यति साह्रो डिफ्रेन्स ल्याउँछ कि त्यही कुरामा त्यस्तो हुँदो रहेछ। अनि I think यो एज अब तपाईँहरूलाई I think जतिजनालाई भ्युवर्सहरूले हेर्नुहुँदैछ या कसले हेर्नुहुँदैछ, तपाईँहरूले यो कुरालाई फलो गर्नुभयो भने तपाईँलाई धेरै हेल्प हुन्छ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो 5 इयर्सको होइन। एन्ड
कुनै चिज अचिभ गरिसक्दाखेरि खासमा अझै अचिभ गरिरहौँ भन्ने कुराको भोक अझै जागिरहन्छ क्या। मैले पनि त्यही मान्छु हुनु त, र भाइको पनि मोर अर लेस त्यही रहेछ। यो भन्नु हुन्थेन भन्ने कुरै होइन, यो जान्नुपर्छ, हामीले बताउनुपर्छ, समाजलाई सिकाउनुपर्छ यो कुरा है, र यो भोक सबैमा जगाइदिनुपर्छ। त्यसले गर्दाखेरि because what I feel personally is, art एउटा कल्चर हो नि त। Art is a culture, right? कल्चरलाई हामी जति सक्दो बाँड्न सक्यौँ त्यति राम्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
है। आजको दिनमा वेडिङ फोटोग्राफी छोडेर जोन फोटोग्राफीले अरू के गर्छ त? केलाई चाहिँ हबीको तौरमा लिन्छ अरू?
जस्तो मैले अहिले तपाईँलाई भनिरहेको थिएँ है, मेरो चाहिँ कस्तो हेबिट छ भने त मैले बनाएकै छु, यो चाहिँ मेरोमा थिएन यो हेबिट चाहिँ, अनेस्टली भनेको। कुनै पनि कुरो स्टार्ट गरेपछि त्यसलाई एन्ड गर्नुपर्छ भन्ने हुन्छ। यो चाहिँ मलाई कसै एउटा मेरो ब्रदरले मलाई भनेको सुनेको थिएँ मैले है, एउटा काम गर्दै गर्दा, अनि त्यो मलाई हिट गर्यो कि मेरो मनभित्र स्ट्राइक गर्यो। अनि मैले देन उताको मेरो लाइफमा इफ अब मैले लु एउटा घरमा होइन एउटा कुनै सानो काम गरेको होस् होइन, घरको या डिसै वास गर्दै गरेको होस्, फर्स्ट टु लास्ट गर्ने कोसिस गर्छु। हामी यो चाहिँ एउटा इक्जाम्पल मात्रै दिएको हो, तर यो चाहिँ मलाई स्ट्राइक र हिट भएको छ। अनि यो डिसिप्लिनलाई मैले फलो गरेको छु मेरो फोटोग्राफीमा चाहिँ स्पेसली। कोही बेला जस्तै लाइक अहिले मैले ट्युटोरियल हेर्दैछु भने यो ट्युटोरियल हेर्दै गर्दाखेरि नि म कहिले पनि बिचमा पज गरेर त्यतिमा सकेँ भए कहिले गर्दिनँ। यो चाहिँ मेरो लाइफमा मैले कहिले पनि डिसरेस्पेक्ट गरेको जस्तो हुन्छ। लाइक मैले कसै भिडियो हेर्दैछु भने I go through first to last है। अनि केही नहोस् मलाई, तर मलाई त्यो सब केही छैन, तर पनि त्यो मेरो लागि फाइदाकै छ। I consider that हुन्छ, किन मैले हेरेँ एउटा कसैको ट्युटोरियललाई। सेम वे जब म एडिट गर्नु बस्छु या कुनै कुरा काम म सिक्छु भनेर म गर्छु, त्यसलाई म एन्ड गरेर नै छोड्छु, जत्तिकै डिफिकल्ट। किनभने फोटोसप यस्तो गाह्रै छ है, अब हामीलाई थाहै छ। यति साह्रो मैले कोही बेला झन्डै ल्यापटपहरू पनि फुटाएको छु लाइफमा। अहिले भइरहेको छ, अहिले हुँदैन अब हो। यत्रो एउटा बटनले गर्दा रहेछ, अब एउटा सानो टुल्सले नबुझेकोले गर्दा हुँदो रहेछ होइन। अनि यति साह्रो गाह्रो परेको छ त्यो टाइमहरू इनिसियल फेजमा। मैले किन आफै सिकेको फोटोसप एकदमै गाह्रो पऱ्यो मलाई। फोटोग्राफीभन्दा साह्रो चाहिँ फोटोसप लागेको हो, किन त्यो टाइममा इन्टरनेट त्यस्तो थिएन होइन, अनि फेसिलिटिज थिएन, स्पिड थिएन, युट्युब त चलाउनु पाएन हामीले त्यस्तो बेसी। अहिले कति अलमोस्ट 1.5 इयर्स या कति भयो कि हामीले हजुर मजाले इन्टरनेट सर्फ गर्नु पाइरहेको छौँ होइन। त्यो टाइममा एकदम गाह्रो परेको थियो नि त्यति बेला पनि। तर मेरो एउटा ह्याबिट चाहिँ मैले के बनाएको हुन्छु भन्दाखेरि म एउटा स्टार्ट गरेपछि एन्ड गर्छु, अनि त्यो सिक्ने कोसिस गर्दै पुरा मेरो हुन्छ नि त्यो चाहिँ। म जहिले पनि अर्को कुरा चाहिँ कस्तो गर्छु, मेरो ह्याबिटै भनौँ, म अरू घरमा मेरो अरू कुरा केही गर्दिनँ, स्पोर्ट्समा छुइनँ हो, अरू बाहिर त्यस्तो हुन्छ नि अब ट्राभलिङहरू मलाई त्यति बेसी मन पर्दैन। सिन्स if अब यो वेडिङ फोटोग्राफीको लागि ट्राभल गर्दैछु भने डिफ्रेन्ट केस है, बट अरू ट्राभलिङहरू भयो, मलाई बेसी जस्तो रुममै बस्नै मनपर्छ है, एक्लै हुनु या सिक्नु नै मनपर्छ। फ्री टाइम एभ्री टाइम मुभिजहरूमा म टाइम बेसी स्पेन्ड गर्दिनँ अनेस्टली भनेको। त्यो टाइमहरू म ट्युटोरियलै हेर्छु हो। अनि जुन कुरा जानेको छुइनँ त्यो कुरा जसरी पनि सिक्ने कोसिस गर्छु, किनभने एक दिन न एक दिन त सिक्नु सकिन्छ होला भन्ने बिलिभ गर्छु। अनि बेस्ट अब हुन्छ नि कसरी दिन सक्छु, त्यही पुरानो पुरानो फोटोजहरूलाई पनि फेरि रिएडिट गरेर अहिलेको स्टाइलमा एडिट गरिने, अनि अहिलेको स्टाइलमा कसरी त्यो फोटोजलाई रिटच गर्नु होइन। अनि फोटोको म चाहिँ के विश्वास गर्छु भने फोटोग्राफीमा अहिले अब दिस डेजमा चाहिँ 50% चाहिँ रिटच पुरा इम्पोर्टेन्ट हुन्छ क्या। रिटचले तपाईँको फोटोमा डिफ्रेन्स ल्याउँछ, जति पनि भन्नु सक्ने कथा है, इमोसन त्यहाँ देखाउनु सक्ने चाहिँ रिटच हो। एन्ड मेरो चाहिँ अहिले चाहिँ दिस डेजहरूमा चाहिँ है, मेरो मोस्ट अफ the time चाहिँ रिटच कसरी गर्नु भनेर नै रिटचमा ट्युटोरियलमा नै म बेसी स्पेन्ड गर्छु टाइम चाहिँ। अरू मेरो पर्सनल केही त्यस्तो केही छैन।
यो रिटच भन्ने चिजमा कन्ट्रोभर्सी चलिरहन्छ है। वान सेक्सन अफ फोटोग्राफर्सले भन्छ कि रिटच is important, एउटा सेक्सनले भन्छ कि retouch is not so important. मैले पनि बुझ्दाखेरि अब आजको दिनमा एउटा राइटरले एउटा बुक लेख्छ है, राइटरले बुक लेख्दाखेरि एडिटरकोमा त त्यो बुक पठाउनै पर्छ नि त है, छापिनुभन्दा अगाडि, ताकि उसले करेक्सन गरिदियोस्, कुनै वर्ड अलिकति चेन्ज हुने जस्तो लाग्छ भने, यदि त्यसले त्यसको शोभा बढाउँछ भने है, त्यो मलाई पनि लाग्छ कि रिटच कहीँ न कहीँ इम्पोर्टेन्ट हो भाइले जस्तै। तर यो कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ के लाग्छ भाइलाई, कतिको इम्पोर्टेन्ट हो रिटच चाहिँ?
फोटो इटसेल्फ त कहिले पनि र हुनै सक्दैन नि, किनभने हामीले क्यामेरा त युज चलाइ नै राख्छौँ नि त होइन। किनभने I personally मलाई त्यो फिल हुन्छ। अन्त फोटोलाई एउटा पिक्चर्सलाई आफूले के भन्नु खोजेको त्यो त एउटा आर्टिस्टकोमा त मनमा हुन्छ नि, क्यामेरामा त हुँदैन नि त। अनि क्यामेराले त के गर्ने, जुन कुरा छ त्यसलाई होइन खिच्ने कुरा गर्छ, तर आर्टिस्टले मैले भन्नु खोजेको कुरा त मैले फोटो रिटच त गर्नै पऱ्यो नि होइन। अनि मैले रिटच गरेर मैले के भन्नु खोजेको छु, यो पिक्चर्समा के छ, इमोसन चाहिँ रिटचले नै दिनु सक्छ। लाइफ जस्तै अब कोही बेला कलर हुँदैन हाम्रो कि सेन्स अब if commercial होइन भने I don't know है, पर्सनल फोटोज हो भने या पर्सनल फोटोग्राफहरू गर्छ भने चाहिँ I think होइन, अब तपाईँले हामी जस्तो प्रकारले फोटो गर्छौँ तर है त्यही नै I think तर I think कसैले मोस्ट अफ the like है मेजोरिटीमा चाहिँ I think फोटोग्राफरले चाहिँ रिटच गर्छ जस्तो लाग्छ। अनि म पनि त्यही सेक्सनमा पर्छु। म चाहिँ एकदम फोटो रिटचको चाहिँ एकदम के भन्नु अब उयो नै हो, एकदम फोटो रिटच मलाई एकदम मन पर्न थालेको छ अहिले। अनि पछि गएर जब म फोटोग्राफीलाई अब गर्न सक्दिनँ त्यति बेला त म फिल्डमा जान सक्दिनँ। त्यति बेला चाहिँ मेरो इच्छा छ कि म फोटो रिटचर हुन्छु। अब एउटा कतै मनमा राखेको हुन्छ नि, कतै एउटा कुनै कुनामा चाहिँ छ कि म फाइन रिटचर हुन्छु हुन्छ नि, जुन चाहिँ अब फोटो मैले वेडिङ फोटोग्राफीमा झन् मैले केही पनि मैले सोचेको जस्तो गर्नै सक्दिनँ। सिन्स if film हो भने डिफ्रेन्ट हो, फिल्ममा त सबै कुरा प्लान हुन्छ, सबै कुराहरू अर्गनाइज हुन्छ होइन, टेक रिटेक सुट हुन्छ, क्ल्याप हुन्छ, तर वेडिङमा त्यस्तै हुँदैन। मैले कतिवटा कुरा त मैले र राखेको हुन्छु, अनि त्यसलाई मैले बादमा यस्तो गर्छु, फ्रेमिङलाई म यो प्रकारले रिफ्रेम गर्छु होइन, मेरो लाइटिङ यो छ, यसमा यो टच छ, एउटा फिल दिनुको लागि, एउटा इमोसन त्यो फोटोमा देख्नु, एउटा स्टोरी भन्नुको लागि चाहिँ रिटच गरेको हुनैपर्छ। अनि रिटच पुरा इम्पोर्टेन्ट पनि छ, किनभने हामी एउटा फोटोग्राफर भइसकेपछि होइन, आफ्नो आर्टलाई अझै फाइन पलिस गरेको जस्तो हो नि त होइन। कुनै पनि कुराको पलिस त हुन्छै हुन्छ नि त, आफ्टर फिनिसिङ भन्छ नि, अन्त फिनिसिङ चाहिँ रिटचमा हुन्छ। अनि हामीले रिटच सिक्नु एकदमै इम्पोर्टेन्ट छ। जतिको फोटोग्राफी प्यासनेटली गर्छ, त्यसको अलिकति बेसी चाहिँ रिटचिङमा अझै प्यासन देखाउनु चाहिँ या इन्ट्रेस्ट गरेर त्यसलाई डिसिप्लिन मेन्टेन गर्नु सक्यो भने, though you are not a good photographer नहोला है, कसैको फोटो नै लिएर पनि तपाईँले you can simple पिक्चरलाई पनि you can है, you can tell a story त्यो फोटोलाई पिक गरेर। किन रिटचरले मात्रै एउटा फोटोलाई चिन्नु सक्छ क्या।
राइट।
एउटा भनाइ पनि छ, एडिटरले चाहिँ एउटा कुनै पनि एडिटरले चाहिँ है, थुप्रो कुराको ज्ञान चाहिँ एउटा एडिटरकोमा हुन्छ भन्छ नि है। कसैले एउटा फोटो लिएर आउँछ या कसैले भिडियो लिएर आउँछ, सबैको, तर एडिटरले चाहिँ सबैको गर्दा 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 के गर्दा गर्दा उसलाई चाहिँ थुप्रो कुराको ज्ञान हुन्छ भन्छ। अनि म मेरो लाइफमा पनि मैले दामी दामी फोटो त कहिले खिचेको थिइनँ अब हुन्छ नि, ओभरै म्याजिकल है, अब हुन्छ नि, अब माइन्ड ब्लोइङ चिज मैले अमेजिङ भन्छ नि है, त्यो खालको फोटो मैले पनि खिचेको छुइनँ क्या। मैले कोसिस गरेँ, तर त्यसमा मैले अलिकति भए पनि मैले कलर होइन, अलिकति त्यसमा एउटा टोन, त्यसको एउटा त्यसलाई ब्युटिफाई होइन, अझै त्यसलाई ब्युटिफाई गर्नुको लागि चाहिँ मैले रिटच गरेकै छु। अनि त्यो इम्पोर्टेन्ट पनि हो, I think.
मेरो पनि करियरमा यत्रो दिनमा सजिलैसँगले म कोही बेला देख्छु, मान्छेकोमा एउटा क्यामेरा हुन्छ है, एउटा दुइटा वेडिङ गरेर मान्छे आफूलाई फोटोग्राफर सोच्छन्, राम्रो पनि हो चिज होइन, सायद त्यहीँबाट उसको करियरको सुरुवात पनि हुन्छ होला। तर कति दिन पछाडि गएर उसलाई जब रियलाइज हुन्छ कि this is not so easy भन्ने कुरा, यो ग्रुप अफ पिपललाई के मेसेज दिनु छ कि?
फोटोग्राफी चाहिँ म गर्छु भनेर फिल्डमा आउने फिल्ड नै होइन है। म के बिलिभ गर्छु भन्दाखेरि यो चाहिँ एउटा you have to born with it हुन्छ नि, to be a photographer। किनभने यो कुरा चाहिँ आफ्नो कतिवटा प्रब्लमले गर्दाखेरि या आफ्नो लिमिट्सहरूले या बाउन्ड्रिजहरूले गर्दा चाहिँ गिभ अप गर्ने कुरा होइन नि। अब अहिले म फोटोग्राफी सबै कुरा छोडेर पनि मलाई फोटोग्राफी नगर भने, वेडिङ सेक्सन नगरिनँ भने पनि म फोटोग्राफी त म छोड्नु सक्दिनँ नि।
एक्ज्याक्टली।
होइन नि, अब त्यो किनभने ममा त्यो फोटोग्राफीसँगै म I'm born with it नि त नि। अनि त्यसलाई मैले खोदाल्दै जाँदाखेरि चाहिँ मैले यसलाई पाएँ, अनि यसलाई मैले स्किल गरेँ अझै होइन, यसलाई मैले त्यस्तो हो। अनि अब कति अहिले इमर्जिङ फोटोग्राफर्सहरू छ होइन, I don't know कुन कुराले ड्राइभ भएर फोटोग्राफी गर्छ है, बट मोस्ट इम्पोर्टेन्टली चाहिँ कसलाई देखेर, कसैको सक्सेस देखेर होइन, कसैको फेम देखेर या दामी फोटो देखेर या क्यामेरा पाएर फोटोग्राफीले ड्राइभ भएको छ भने चाहिँ I think we need to check ourselves again है, and go back again। अनि म चाहिँ केसँग चाहिँ म I'm born with it, आफूले थाहा पाउनु चाहिँ एकदम इम्पोर्टेन्ट हो नि। किनभने भोलिको दिनमा गएर if it's not, you're not born with it, के हुन्छ, तपाईँ जब आफ्नो प्रोजेक्ट लिनुहुन्छ र प्रोजेक्ट गर्नुहुन्छ, त्यो प्रोजेक्टमा तपाईँले कम्प्रोमाइज गर्नै हुन्छ। You will not give your 100% होइन, त आफ्नो पर्सनल कुराहरू अगाडि आइहाल्छ नि। किनभने फोटोग्राफी जब म गर्छु, म मेरो पर्सनल कुरा केही आउँदैन नि, म को हो पनि मलाई थाहा हुँदैन नि, म कहाँ छु पनि थाहा हुँदैन है, म कस्तो कस्तो रिस्क लिनु पनि आफूलाई डर लाग्दैन। Because what, कुन कुरा ड्राइभ भएकोले भन्दा because फोटोग्राफीको हो नि त त्यो ड्राइभ चाहिँ नि, त्यस्तै हुन्छ नि। अझै वेडिङ सेक्सन भयो, कमर्सियल सेक्सनमा त झन् यति बेसी क्लाइन्टहरूको के भन्नु, डिमान्ड्सहरू हुन्छ, यति बेसी क्लाइन्टको आफ्नो इनपुट्सहरू हुन्छ, त्यसलाई डिल गर्नुपर्छ। त्यति बेला त झन् हामी कस्तो प्रकारले डिल गर्ने? इफ मसँग साँच्चै नै त्यो फोटोग्राफी गर्ने, फोटोग्राफीलाई मैले बुझेको छुइनँ। त्यही भएर फोटोग्राफीमा चाहिँ मोस्ट इम्पोर्टेन्टली जब यसलाई एज अ प्रोफेसन हामी यसलाई स्टार्ट गर्नु खोज्छ, हामीले नम्बर 1 चाहिँ एउटा एक्सपिरियन्स चाहिँ एकदम इम्पोर्टेन्ट हो, एज फ्याक्टर इम्पोर्टेन्ट हो, अनि अर्को कुरा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ इम्पोर्टेन्ट हो। यो तिनवटा कुरा छैन भने चाहिँ यसलाई फोटोग्राफीलाई हामीले नेक्स्ट लेभलमा या फर्दर अगाडि लानु सक्दैन।
के लाग्छ, आजको दिनमा वेडिङ फोटोग्राफर नभएको भए कुन जनरको फोटोग्राफर चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ?
पर्सनली मलाई फेसन फोटोग्राफी मनपर्छ अहिले। अनि मेरो फेसनसँग एकदम मेरो, अब नट कि अब commercial kind of fashion photography होइन है, बट फेसन फोटोग्राफीको टच भएको वेडिङ पिक्चर्समा पनि एउटा ग्ल्यामर सुट काइन्ड अफ है। अनि त्यो खालके चाहिँ मेरो अब इच्छा छ। अनि if I'm not wedding नभएको हो भने चाहिँ I would be a fashion photographer. And not fashion फोटोग्राफीको पनि थुप्रो सेक्सन छ अब त्यो है, हेर्दै गयो भने फेसन फोटोग्राफीभित्र पनि। अन्त तर अब म वेडिङले मलाई हेल्प गर्यो, मैले वेडिङलाई हेल्प गरेँ भने जस्तो होइन। वेडिङ नै मेरो स्टार्ट नै वेडिङमा भयो, अनि म निस्किनै पाइनँ भनौँ न, अनि त्यो विदिन this 5 years भइहाल्यो, अनि गर्दै पनि गएँ।
लाइफमा भइहाल्यो अचानक।
अनि वेडिङ यस्तो यस्तो फिल्ड भयो जसमा है, अब if it's a कस्तो भन्दाखेरि I'm a people's photographer नि त। अनि के हुन्छ भने when you get appreciate है, appreciation of your work, you'll be more inspired like that. So, like, if I be a landscape photographer, माउन्टेन्सहरू खिच्दै हुन्थ्यो होला, I guess. If I be a, के भन्छ, वाइल्ड लाइफ फोटोग्राफर, होइन, बट मैले त्यो अप्रिसिएसन चाहिँ उहाँहरूबाट पाउँथिनँ नि त, लाइक it's different है। बट वेडिङमा चाहिँ के भन्छ, उहाँहरूले अब अप्रिसिएट गर्दा चाहिँ you'll get more inspired, अझै गर्छु, अझै गर्छु भन्दै, अनि मैले कन्टिन्युसन राखेँ, अनि त्यत्तिकै राम्रो हुँदै गयो। सबैले भन्यो कि राम्रो हुँदैछ, होइन, अन्त मलाई पनि राम्रो भएको जस्तो लाग्यो। डिफ्रेन्ट प्रकारले गर्दै गएँ। फेरि हामी तपाईँहरू हुनुहुन्थ्यो, अनि म स्टार्ट गर्दाखेरि I think photography, wedding फोटोग्राफीको त्यो ट्रेन्ड भनौँ, एकदम न्यू थियो यो जग्गामा, होइन। अदरवाइज नभए त हामी र पनि हामीले कहीँ न कहीँ फेस गरेको छौँ, एउटा क्यामराम्यान, कसैको पर्सनल क्यामराम्यान काइन्ड अफ है। हुनु त it's term same हो, बट एउटा आर्टिस्ट भनिसकेपछि चाहिँ आर्टिस्टले चाहिँ है, आर्टिस्टलाई एउटा अन्डरस्ट्यान्डिङ जसले गर्छ, अन्डरस्ट्यान्ड गर्छ है, I think photographer भन्ने टर्म नै युज गर्छ, I guess, मलाई त्यस्तो लाग्छ। एउटा काइन्ड अफ रेस्पेक्ट जस्तो हो, किनभने यस फोटोग्राफी चाहिँ कम्प्लिटली एउटा आर्ट हो नि त, होइन। हामीले कसैले नदेखेको कुरालाई हामीले देख्छ, होइन, कसैले ट्राई नगरेको कुरालाई हामी ट्राई गर्छौँ, होइन, अनि कसैको लुकेको कुरालाई हामी अगाडि ल्याउने कुरा गर्छौँ, अनि अगाडि सबैको अगाडि एक्सपोज गरिदिन्छौँ, होइन। त्यो पनि कस्तो प्रकारले भन्दा चाहिँ इन अ प्रपर एक्युरेट प्रकारमा, होइन, इन एक्युरेट प्रकारले स्किलफुल, अनि धेरै हार्डवर्क छ यसमा, होइन, धेरै यसमा आफ्नो के भन्नु, हार्डवर्क छ यसको पछाडि, एउटा फोटो खिच्नुको पछाडि। It's not just one click होइन, होइन, यसको पछाडि हामीले धेरै होमवर्क गरेको हुन्छौँ, होइन, आफ्नो यसको पछाडि कतिवटा आफ्नो, होइन, आफ्नो स्ट्रगल्सहरू हुन्छ, कस्तो प्रकारले इक्विपमेन्टहरू किनेको हुन्छ, होइन, कतिवटा लोड हुन्छ आफूलाई, अनि त्यो सबै कुराहरूकोबाट चाहिँ निस्केर चाहिँ एउटा फोटो आउँछ, होइन। अनि त्यो फोटोलाई साँच्चै नै हामीले चाहिँ एउटा आर्टिस्टलाई चाहिँ साँच्चै नै रेस्पेक्ट गर्नु very important, not only in फोटोग्राफीको फिल्डमा मात्रै होइन, इन एभ्रिवेयर नै हामीले त्यो इम्पोर्टेन्ट छ।
फोटोग्राफी एउटा आर्ट हो है, हामी सबैलाई थाहा छ। भाइले भनिहाल्नुभयो, कोही बेला हामी क्यामेराम्यान जस्तो एउटा उयो पनि हामी उयो गर्छौँ, दो दुइटै वर्ड सेम हो। एउटा आर्टिस्टलाई लाइक, मानिलिउँ एउटा पेन्टर, पेन्टर किन, त्यो पर्टिकुलर पेन्टर किन फेमस हो भन्दाखेरि उसले आफ्नो स्टाइलले पेन्टिङ गर्छ नि है। एउटा पोएट किन फेमस हो भनेदेखि उसले आफ्नो तरिकाले एउटा पोएम लेख्छ, पोएट्री बनाउँछ उसले। एउटा राइटर किन फेमस हो भन्दाखेरि उसको लेखाइमा आफ्नो एउटा स्टाइल छ है। वेडिङ फोटोग्राफी पनि एउटा आर्ट हो, हामी सबैलाई थाहा छ। कोही बेला हामी यो चिज आफ्नो तरिकाले गर्नु पाउँदैन है, because predefined things हुन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा आर्टिस्टलाई, तपाईँ मेरो पोर्ट्रेट बनाइदिनुहोस्, तर मैले भनेको जस्तो बनाइदिनुहोस्, यो कपाल चाहिँ अलिकति यस्तो होस्, यो जुङ्गा चाहिँ मेरो अलिकति यस्तो बनाइदिनुहोस्, या एउटा पोएटलाई हामीले यो भनेको जस्तै हो कि तपाईँले यो टपिकमाथि उयो लेखिदिनुहोस् कविता, अनि यसमा चाहिँ यो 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 पोइन्टहरू चाहिँ हालिदिनुहोस् है भनेको जस्तै हो। वेडिङ फोटोग्राफीमा पनि कम्पल्सन आउँछ नि जब, कि you have to follow this set of rules, मेरो फोटोमा यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, केही घोच्छ या कस्तो लाग्छ?
हजुर। मलाई सबसे गाह्रो पर्ने कुरा यही हो, जब मेरो अगाडि एउटा, के भन्नु, मेरो एउटा सेटअप बनाइदिन्छ, होइन, यो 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 अनि यो प्रकारको यो खालके आउटपुट मलाई चाहिन्छ, किनभने मेरो आफ्नो एउटा स्टाइल छ। अनि म के बिलिभ गर्छु भने मेरो त्यो स्टाइल नै मेरो आर्ट हो। अनि पिपल है कल्स मी, होइन, जस्ट किन भन्दा चाहिँ नट मलाई होइन नि, मेरो आर्टलाई देखेर कल गरेको नि मलाई। अनि again coming to the point, again यहाँ चाहिँ के फेरि डिमान्ड गर्छ, र again they have the own, के भन्नु, ओन स्केच। अनि त्यही प्रकारले अनि यो एकदम गाह्रो पर्ने कुरा हो, पचाउनु सक्दिनँ है। अनि म चाहिँ तर कस्तो खालके फोटोग्राफर हो भने I'm very very, के भन्नु, स्ट्रेट फरवर्डै हो। I personally, म जब मेरो, होइन, क्लाइन्टहरूसँग हुन्छ, भेट हुन्छ या मैले चाहिँ आइएम, के हुन्छ भने, we have to be very very wise पनि एट the same time कि बिजनेस पनि छ है, किनभने मेरो खानु यही हो, मेरो के भन्छ त्यसलाई, मेरो रोजीरोटी यही हो है, फोटोग्राफी यही हो, मेरो क्लाइन्ट नै अब मेरो लागि, होइन, I think त्यो सबै कुरै हो जस्तो हो नि त, किनभने मेरो त अर्को इन्कम सोर्स त छैन, होइन, मैले त्यसमै नै मेरो सबै कुरा भर पर्नुपर्छ एउटा क्लाइन्टमा, होइन। अनि म चाहिँ, मैले पुरा सोच्नुपर्ने कुराहरू छ, यो सोच्नुपर्ने कुराहरू छ कि यति बेला चाहिँ। म चाहिँ एकदम पर्सनल्ली चाहिँ कस्तो प्रकारले एकदम वाइजली ह्यान्डल गर्छु। जब क्लाइन्टको आफ्नो सेटअपहरू हुन्छ, डिमान्ड हुन्छ है, त्यसलाई वाइजली ह्यान्डल गर्छु। क्लाइन्ट बेस्ड पनि काम गर्छु, तर मोर अफ मेरो स्टाइलमा काम गर्छु। अनि मेरो स्टाइलमा गर्दै गर्दाखेरि जब फाइनल आउटपुट दिन्छु, अनि उहाँले पनि मन पराउनुहुन्छ या खुसी हुनुहुन्छ, होइन, त्यो कुरामा। तर यो कुरामा म के मेरो आफ्नो इनपुट दिनु माग्छु भन्दाखेरि, हामीले सिन्स एउटा फोटोग्राफरलाई हायर गरिसकेपछि मेरो आर्टलाई देखेर हायर गरेको हो भनेपछि कम्प्लिटली मलाई ट्रस्ट गर्नुपर्छ क्या। मैले कति यस्तो क्लाइन्ट पाएको छु, जसो क्लाइन्टहरूले जे गर्छौ तिमी गर, जे भन्छौ त्यो गर, कम्प्लिटली तिमीलाई ट्रस्ट गर्छु। बिफोर सुट नै यस्तो भनेको छ भने नि, you feel so हुन्छ नि, यो फ्रिडम यति साह्रो, अनि तपाईँले 110मा 120% दिइपठाउँछ क्या हामी। अनि मैले लिटरली मलाई त्यो थाहा छ कि मेरो क्लाइन्ट कतिजनाले मलाई भनेको छ बिफोर सुट है, म तिमीलाई 100% ट्रस्ट गर्छु तिम्रो वर्कमा। अनि त्यो एउटा त्यो फिलिङ्स नै हुन्छ नि, त्यो I think हाम्रो लागि सबसे इम्पोर्टेन्ट, त्यो सबसे हामीले हाम्रो अनि the desirable, हामीले मनले डिजायर गरेको नै त्यही हो, सुन्नु चाहेको कुरा नै क्या। अन्त त्यही कुरा यो हुनु या सबैमा आउनु चाहिँ है, लाइक इम्पोर्टेन्ट छ, सबैले थाहा हुनुपर्छ। हाम्रो अब यो जेनेरेसनमा झन् कति इम्पोर्टेन्ट छ कि आफूले, हामीले आफ्नो फोटोग्राफरलाई है, ट्रस्ट गर्नु, आफ्नो फोटोग्राफरको वर्कमाथि ट्रस्ट गर्नु, होइन, अन्त मात्रै हामी राम्रो काम गर्नु सक्छौँ। अदरवाइज नभए हामी राम्रो काम गर्नु सक्दैनौँ। To be straight forward है। किनभने आफ्टर मलाई सबसे इम्पोर्टेन्ट चाहिँ के छ भन्दा चाहिँ मलाई एउटा फ्रेन्डसिप बनाउनु इम्पोर्टेन्ट छ नि। किनभने जबसम्म मेरो क्लाइन्टसँग मेरो फ्रेन्डसिप हुँदैन, तबसम्म क्लाइन्ट क्लाइन्ट नै हुन्छ, होइन। दो म एउटा एज अ फोटोग्राफर जाँदैछु, तर जब म ब्याक हुँदै गर्दा चाहिँ I have to come back as a friend नि। यो इम्पोर्टेन्ट हो, किनभने जब म मेरो होल हार्ट नै एउटा कुरा, त्यो कुरामा इन्भल्भ छैन भने, त्यो फ्यामिलीमा, होइन, उनीहरूसँग इन्भल्भ छैन भने म कसरी मेरो हार्टबाट निकालेर म हार्टबाटै म फोटो खिच्न सक्छु त नि? अनि यो पुरा इम्पोर्टेन्ट, मैले गरेको पनि छु, अनेस्टली भनेको यो चाहिँ भने। अनि म I try to be a good friend, होइन। म कतिवटा मेरो आफ्नो कुराहरूलाई हुन्छ नि, अब यस म भन्ने कुराहरूलाई या कतिवटा कुराहरूलाई छोडेर, होइन, कस्तो चाहिँ हुन्छ अब क्लाइन्टहरू सबै बेला अब टाइम फलो गर्दैन, नम्बर 1, होइन, सबसे इम्पोर्टेन्ट। हामी सबसे बेसी टाइम फलो गर्छौँ। हामीलाई 5 मिनट सुत्नु पाएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ नि त्यो टाइममा। अनि आफू चाहिँ 5 एट अ टाइममा पुग्छौँ, अनि 2 घन्टा 3 घन्टा लेट हुँदाखेरि त यो मुड अफ हुन्छ नि, छोडछाड पारेर जानु मनपर्छ, के छ होइन, आखिरमा हामीलाई पनि केही चाहिएको छैन नि, होइन? हामी पनि त, हाम्रो पनि त छ, अरू पनि त छ वेडिङ, हामी पनि त त्यसै काम नभएर आएको त होइन। त्यो पनि फिल आउँछ अनेस्टली एउटा, होइन? अन्त छोडछाड पारेर जानु मनपर्छ, किनभने हामी त सुतेको हुँदैन नि त, सब सिजनमा त हामी सुत्नै त पाउँदैन है, कस्तो प्यारो हुन्छ निन्द्रा। तर अब त्यति बेला पनि त्यो टाइमहरूमा पनि How you handle होइन त्यो टाइमलाई, किनभने once in a life मात्रै एउटा वेडिङ हुन्छ नि त। हामीले वेडिङ बुझ्नु पुरा इम्पोर्टेन्ट छ नि। What is wedding? एउटा वेडिङ फोटोग्राफर भइसकेपछि फोटो खिच्यो, आयो, दियो, होइन नि। त्यसको ब्याकपट्टि हामीले बुझ्नुपर्छ वेडिङको एसेन्स किन इम्पोर्टेन्ट छ, वेडिङ कति इम्पोर्टेन्ट छ होइन, एउटा ब्राइड एन्ड ग्रुमको लागि होइन। म त त्यो वेडिङको सबसे मै हो कि त्यो वेडिङमा जसले चाहिँ I bring उहाँको सबै मेमोरिजहरूलाई फ्ल्यासब्याक गर्ने म हो होइन। मैले चाहिँ त्यो मेमोरीलाई भनेको इम्पोर्टेन्टली कसरी हुन्छ, मैले त झन् बेस्ट बनाउनु पर्छ नि त होइन। किनभने म चाहिँ एकदम बेसी मुड अफ हुन्छु, अनेस्ट भनेको यति बेसी मुड अफ हुन्छु टाइमलाई फलो नगर्दा चाहिँ। अनि म फेरि टाइमलाई फलो गर्ने मान्छे हो नि त। अन्त अहिलेसम्म रेकर्डमा मैले कहिले पनि लेट भएको छुइनँ। म 500 plus wedding cover गरेँ, रेकर्डमा टाइममा कहिले म लेट भएको छुइनँ क्या, स्पटमा नेभर। अनि त्यो हुँदाखेरि तर 500 टाइम्स नै क्लाइन्ट या कुनै वेडिङ चाहिँ अहिलेसम्म टाइममा भएको छैन। त्यो चाहिँ अब एकदम दुःखको कुरा छ कि चाहिँ, honest to be very very honest चाहिँ त्यस्तो हुन्छ। कति घन्टा पर्खिनुपर्छ कोही बेला त। अनि तर के हुन्छ भन्दा वेडिङमा चाहिँ हाम्रो क्लाइन्टलाई चाहिँ थाहा हुँदैन कि वेडिङ चाहिँ यसरी हुन्छ भनेर। सिन्स हामीलाई चाहिँ सबै कुरा थाहा हुन्छ है, तर हामी भन्नुपर्छ त्यही कारण फर्स्टमा कि तपाईँलाई थाहा हुँदैन। हामीलाई त भन्छ नि भाइ, एट 5, मर्निङको 5मा चाहिँ पूजा स्टार्ट हुन्छ है, तर हामीलाई थाहा हुन्छ नि 5मा हुँदैन, यो 8 बजी या 9 बजी स्टार्ट हुन्छ। जन्ती आइपुग्छ 8:30 बजी भन्छ, हामीलाई थाहा हुन्छ नि हामीलाई आइपुग्छ, तर उनीहरूलाई थाहा हुँदैन कि आइपुग्दैन भनेर। सो त्यो चाहिँ वेडिङ चाहिँ एकपल्ट भइरहेको हुन्छ नि त उनीहरूको लाइफमा। सो हामीले वेडिङलाई बुझ्नुपर्छ। म चाहिँ म पढ्छु कतिवटा यस्तो कुराहरू है, वेडिङको इम्पोर्टेन्ट कसरी सुरु भयो, अनि पुरै इम्पोर्टेन्ट पनि छ, थाहा भइरहेको छ भने यसले हेल्प गर्छ होइन, समहाउ तपाईँलाई आफ्नो क्लाइन्टसँग। किनभने हेर्नुहोस् है, हामीले सम्बन्ध बनाउनु केही पनि छैन होइन, भत्काउनु एकैछिन हो।
एकछिन।
दामी फोटो खिचिदिन्छौँ हामीले होइन, दामी कभर गरिदिन्छौँ, भोलिको दिनमा गएर कस्तो मिसअन्डरस्ट्यान्डिङ, कस्तो तितो लाग्छ, पैसा पनि चाहिँदैन बरु भन्ने लाग्छ नि होइन, उसले मेरो बारेमा नराम्रो भनिदियो भने। अनि म चाहिँ I'm the kind of person कि मेरो सबैभन्दा इम्पोर्टेन्ट मलाई केही नदियोस् है, बट एउटा वर्ड अफ माउथ चाहिँ राम्रो भनिदिएको सुनोस् भन्ने एउटा हुन्छ। Not only me, सबैजनालाई नै क्या राम्रो छ भाइ भनिदिनु त, या कस्तो राम्रो छ फोटोग्राफर त, कस्तो छ नि फ्रेन्डली छ, यस्तो भनेको त जसलाई पनि मनपर्छ नि होइन, मनमा सबैको इच्छै हुन्छ। मेरो त अझै बेसी इच्छा छ होइन, तर not only त्यो इच्छा भएर मात्रै म गरेको चाहिँ होइन, तर अब I genuinely feel कि वेडिङ पुरा इम्पोर्टेन्ट हो। हामी we see so many broken marriage, divorce होइन, तर मलाई के लाग्छ भन्दा बिकज मेरो एउटा वेडिङको पिक्चर्सले गर्दाखेरि या मैले दिएको वेडिङ एल्बमले गर्दाखेरि चाहिँ उहाँहरूको म्यारेजमा होइन हेल्प होस्, उहाँको म्यारेज अझै सस्टेन होस्, अझै उहाँहरूमा भएको त्यो लभ चाहिँ वेडिङ एल्बम हेर्दै गर्दाखेरि होइन अझै ग्रोथ होस्। अनि अहिलेसम्म मैले वेडिङ हुन्छ नि, त्यो वेडिङमा एउटा इमोसन, वेडिङको त्यो फिलिङ हुन्छ नि, वेडिङमा भएको त्यो सानो सानो लभहरू जुन हुन्छ एकअर्का ब्राइड एन्ड ग्रुममा, त्यो कुराहरू चाहिँ मैले वेडिङले नै मलाई सिकायो हुन्छ। नभए मैले त्यो लभ भन्ने कुरा नि यत्तिको जतिको बुझेको छु, त्यो बुझ्नु सक्ने म हुने थिइनँ कि म वेडिङ फोटोग्राफर नभएको भएदेखि चाहिँ। I like to capture हुन्छ नि, that's why I like to capture small small details of the bride, किन उसले माया गरेर किनेको हुन्छ कि त्यो वेडिङ सुज मेरो, अनि मेरो वेडिङ सुज होइन, अब त्यो भयो। अनि मेरो यो सानो सानो कुरा पनि उनीहरूको लागि कति इम्पोर्टेन्ट हुन्छ क्या। त्यही कारण हामी वेडिङ फोटोग्राफर भइसकेपछि हामीले इच एन्ड एभ्री डिटेल्सहरू चाहिँ उनीहरूलाई थाहा नपाएको डिटेल्स पनि हामीले खिचिदिनुपर्छ क्या। सो that दो सबै कुरा हामीले पोस्ट गर्दैनौँ, सबै कुरा अपडेट गर्दैनौँ, तर हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ क्या उनीहरूको लागि, उनीहरूको त्यो डेमा उनीहरूलाई कनेक्ट भएको इच एन्ड एभ्री कुरालाई हामीले पोर्ट्रेट गर्ने, सो that त्यो चाहिँ एज अ रेकर्ड डकुमेन्ट भएर चाहिँ उनीहरूको लाइफमा बस्छ।
Very nice. एउटा कुरा झट्टै मलाई याद आयो, भाइले एउटा म्युजिक भिडियो पनि गर्नुभएको थियो है। वेडिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, it's uncertain, the scene is not pre-decided.
Yes.
है। तर एउटा म्युजिक भिडियो गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै कुरा पहिलादेखि नै स्क्रिप्टेड हुन्छ। यो दुइटाको डिफरेन्स कस्तो चाहिँ लाग्यो?
मैले अनमोल गुरुङ है, अनमोल दासँग गरेको हो यो फर्स्ट सिनेमाटोग्राफी। अनि यो राम्रो एउटा big budget music video नै थियो। अन्त फुल फ्लेजेडले सिनेमाटोग्राफी मैले गरेँ। अब के भन्नु, त्यो सिनेमाटोग्राफी गरेको आएकोदेखि यता त म अब सिनेमाटोग्राफी नै हुन्छु, सिनेमाटोग्राफर नै हुन्छु भनेरै मैले सोचेँ। यति साह्रो मजा आउँदा, मजा आएको जस्तो फिल भयो। You don't have a headache हुँदैन। डिरेक्टरले सबै कुराहरू अब होइन प्लान गरेको हुन्छ, सटहरू पनि प्लान गरेको हुन्छ। तपाईँ के हुनु पऱ्यो, you have to be very very skill के अब क्यामेरामा चाहिँ, जस्ट that क्यामेरामा चाहिँ स्किल हुनु पऱ्यो, तपाईँको लेन्सहरू कुन चाहिँ युज गर्ने अनि फ्रेमिङहरू कस्तो राख्ने, यो चाहिँ मेरोमा डिपेन्ड हुन्छ होइन, एउटा क्यामेरा पर्सन भइसकेपछि। बट अब अगेन अरू कुरा चाहिँ कम्प्लिटली डिरेक्टरकोमा लोड हुन्छ नि त। मलाई केही हुँदैन, यो कथा कहाँ जाँदैछ है, कथा के हुँदैछ, त्यस्तो बेसी त्यो खालके मलाई फिल भयो। अनि अब अगेन कमिङ टु यसमा चाहिँ यहाँ चाहिँ अब ग्राउन्ड लेभलमा बसेर काम गर्नुपर्छ होइन, लाइटिङ पनि सबै आफै गर्नु पऱ्यो, क्यामेरादेखि लिएर सबै कुरा आफै, have to be full responsible for होइन what you do। अनि वेडिङमा चाहिँ अब तर अब त्यसमा चाहिँ लाइटिङ, लाइट्स पर्सन चाहिँ डिफ्रेन्ट हुन्छ, डलीको लागि डिफ्रेन्ट मान्छे होइन। अनि आफूलाई मजा एक प्रकारको हुन्छ नि, लाइक त्यो स्ट्यान्ड। त्यही कारण मैले अब कोही बेला यसो हेर्छु, अब त्यो एउटा सिनेमाटोग्राफर एउटा पिक्चर खिचेको छ नि भनेपछि अर्कै प्रकारको मान्छेले लिन्छ नि, पिक्चर पनि खिचेको छ तिमीले भन्छ है। अनि अर्कै लेभलमा सोच्दछ क्या, पिक्चर खिच्ने भनेपछि या सिनेमामा काम गरेको भनेपछि चाहिँ नि अलिक माथिको लेभलमा, because I think त्यही कारणले पनि होला जस्तो लाग्यो क्या। अब डरलाग्दो लाइट्सहरू, रिफ्लेक्टर्सहरू होइन, सेटै अर्कै देख्छ। अब सिम्पल वर्क मात्रै छ भने पनि अब यो लाइक हुन्छ नि सो टेन्स कि अब केही हुँदैन यहाँनिर सबैजना होइन, त्यस्तो खालको क्या। You not, अब यस्तो सेटहरूमा काम गर्दाखेरि नि लाइक त्यस्तो फन चाहिँ हुँदैन क्या सिनेमाटोग्राफी गर्दा चाहिँ। Like you have to be very very हुन्छ नि, के भन्नु, अकाउन्टेबल हुनुपर्छ डिरेक्टरसँग होइन, have to transparent हुनुपर्छ, के गर्दैछ कसो, अलिकति टेन्स पनि हुन्छ, साइलेन्ट होइन, एक्टर एक्ट्रेसलाई पुरा टाइम दिनुपर्छ। You have to go with the flow of होइन एक्टर एक्ट्रेसकोसँग, त्यस्तो लाग्यो। बट अब वेडिङमा चाहिँ आफै राजा भनेको जस्तो हो, आफै प्रजा भनेको जस्तो हो नि, लाइक you know, म त्यही कारण मलाई अहिले पनि म वेडिङ गर्दाखेरि मलाई हुन्छ नि अब मनपर्छ वेडिङ गर्दाखेरि चाहिँ, बिकज मैले के गर्दैछु म, अनि यसको पोस्ट प्रोडक्सनमा के गर्छु म, मलाई सबै थाहा हुन्छ है। अनि त्यो अनि मजा पनि लाग्यो होइन। दुईवटा सेक्सन एकदमै डिफ्रेन्ट हो। If you like कसैले पनि फोटोग्राफर र सिनेमाटोग्राफरको सेक्सनलाई नि अब सँगै जानु चाहिँ सक्दैन, एकदमै सक्दैन। दो यो वेडिङ फोटोग्राफी होस्, अरू कुनै पनि फोटोग्राफी होस्, अनि सिनेमाटोग्राफी डिफ्रेन्ट सेक्सन हो। अगेन सिनेमाटोग्राफी, सिनेमा र म्युजिक भिडियोको भिडियो पनि it's completely different रहेछ है। डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल हुन्छ। अनि सिनेमा त झन् कम्प्लिटली डिफ्रेन्ट हो है। अनि बट सिनेमालाई अन्डरस्ट्यान्ड गर्नु जान्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो एउटा एज अ फोटोग्राफर चाहिँ। सिनेमा बुझ्नै पर्छ है, what is cinema, सिनेमाको एङ्गल, सिनेमाको है perspective, demands, what cinema is, सिनेमामा कस्तो प्रकारले सिनेमा एउटा पोर्ट्रेट गर्नुपर्छ कथालाई, कति सिम्प्लिसिटी राखेको हुन्छ सबै सटहरू है, त्योहरू बुझ्नु चाहिँ पुरा इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ cinema is all about a telling story. अनि अगेन कमिङ टु फोटोग्राफी पनि के हो, हाम्रो स्टोरी नै भन्नु हो। जति सक्दो you keep it simple है, be more effective, I think हुन्छ। सो त्यही लाग्छ कि हामीले चाहिँ अब म photographer wedding, but म most of the time wedding video हेर्नुभन्दा I prefer like हुन्छ नि सिनेमाको बारेमा पढ्नु, सिनेमामा कस्तो प्रकारले कलर टोनहरू युज हुन्छ, बिकज त्यो टोन्सहरू, कलर सिनेमाको है, त्यो फिलहरू जुन चाहिँ छ, त्यो फ्रेमहरू, त्यो लेन्स, युज अफ लेन्सहरू सो के अब एकदमै हाइली हाई उयसमा छ नि होइन, स्ट्यान्डर्डको हुन्छ। अनि त्यो सिनेमा या सिनेमा बनाउने डिरेक्टर्सहरूलाई फलो गऱ्यो भने I think त्यसले हामीलाई धेरै हेल्प गर्छ फोटोग्राफीमा। त्यो चाहिँ मेरो पर्सनल, अब मेरो एक्सपिरियन्स भनेको है, मेरो लाइफमा फोटोग्राफीमा ग्रोथ भएको चाहिँ, I think there are so many directors है, फिल्म मेकर्सहरू छ, जसको कारणले गर्दा म मेरो नट कि म फिल्म मेकिङमा होइन, तर फोटोग्राफीमा हेल्प भएको छ क्या। यो I think तपाईँहरूले कतिजनाले अहिले बुझ्नुहुन्छ, कतिजनाले बादमा बुझ्नुहुन्छ।
अच्छा। यङ जेनेरेसन फोटोग्राफर्स है, जो पनि वेडिङ फोटोग्राफी इन्डस्ट्रीमा आउनु चाहन्छ, के मेसेज दिनु चाहनुहुन्छ भाइले?
वेडिङ फोटोग्राफी बिजनेस लिए भनेर चाहिँ आउने होइन। यो चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ है, यो याद गर्नुहोस् कि तपाईँ अहिले चाहिँ, पहिला चाहिँ अब हामीले त वेडिङ गऱ्यो अनि वेडिङमै गर्दै गर्दै आयौँ अनि वेडिङ फोटोग्राफर भयौँ है। तर अब तपाईँहरूको अघि त थुप्रो कुराहरू छ, तपाईँले यसलाई एनालाइज गर्नु सक्नुहुन्छ है। What is wedding, के हो, अनि वेडिङमा कति कस्तो कुराहरू हुन्छ है, तपाईँलाई वेडिङमा कतिवटा तपाईँले गर्नु सक्ने कुराहरू छ, कति नगर्नु सक्ने कुराहरू छ, होइन। पहिल्यै तपाईँले एनालाइज गरेर बुझेर तपाईँ सक्छु कि सक्दैन भनेर मात्रै आउनुहोस्। तपाईँलाई मन साँच्चै नै कोही के हुन्छ भने मैले I have worked with so many photographers भनौँ है, इमर्जिङ फोटोग्राफर्सहरू भयो, अमेचर फोटो मैले लिएर मसँग गराएँ। तर के हुँदो रहेछ भने भोलिको दिनमा गएर तपाईँलाई के हुन्छ, you not be able to like take a group pictures. अब ट्रेडिसनल फोटोग्राफी तपाईँले खिच्नु सक्दैन, मन परेन भने वेडिङ फोटोग्राफीमा आउने कुरै छैन, होइन। किन एउटा फोटोग्राफर भइसकिसकेपछि you have to do a portrait shoot, you have to do a couple shoot, exclusive shoot, at the same time तपाईँले अरू स्मल ट्रेडिसनल फोटोजहरू हुन्छ, त्यो पनि गरेको हुनैपर्छ। तपाईँलाई लाज लाग्छ, होइन, तपाईँ जहाँसुकै कम्फर्टेबल हुनु सक्नुहुन्न, होइन, अगाडि क्राउडको अगाडि आएर फोटो खिच्नु सक्नुहुन्न, होइन, तपाईँ कन्फिडेन्ट छैन भने त तपाईँ वेडिङ फोटोग्राफी बिचमा आउनै सक्नुहुन्न, नम्बर 1। अर्को तपाईँ if you are not hard working है, रेस्पोन्सिबल भनौँ, दुईवटा कुरा, होइन, दुइटै कुरा छैन भने वेडिङ फोटोग्राफी गर्नै सक्नुहुन्न, you'll fail है, यो कुरा छैन भने। अर्को थर्ड इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नो पनि आफ्नो एउटा वेडिङ फोटोग्राफी गर्दै गर्दाखेरि तपाईँ आफ्नो personal development is so important. किनभने मैले देखेको छु कति वेडिङ फोटोग्राफर जस्तो सुकै भएर हिँड्छ, जस्तोसुकै भएर जान्छ वेडिङमा, होइन, but personal development, personal आफ्नो एउटा how you communicate with the client है, विथ the people, त्यहाँनिर how you present yourself is so important. Though तिम्रोमा सिम्पल क्यामराज होस् के होस्, अनि यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि यो कुरा सबै कुराहरूलाई एनालाइज गरेर इफ यो म सक्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले अब डेफिनेटली तपाईँले गर्न सक्नुहुन्छ वेडिङ फोटोग्राफी। यति दामी स्कोप छ है वेडिङ फोटोग्राफीमा। तपाईँ वेडिङ फोटोग्राफी गर्नुभयो भने तपाईँ फेसन फोटोग्राफी पनि गर्नु सक्नुहुन्छ। हाई अब अप टु the mark त भन्नु सक्दिनँ, तर तपाईँले फेसन फोटोग्राफी, पोर्ट्रेट पनि तपाईँ गर्नु सक्नुहुन्छ। You'll be able to take a lots of candid pictures है, मोमेन्ट्सहरू क्याप्चर गर्नु सक्नुहुन्छ, स्टोरी भन्नु सक्नुहुन्छ। You'll able to take a landscape pictures लिनु सक्नुहुन्छ। वेडिङ फोटोग्राफीमा सबै सबै कुराको मिक्सचर छ क्या, अनि यति दामी हो। अनि सबसे टफ चाहिँ के छ भन्दाखेरि चाहिँ वेडिङ फोटोग्राफी चाहिँ यो चाहिँ एउटा पिपल्सको फोटोग्राफी हो। अनि मान्छेको फोटो खिच्नु जस्तो साह्रो चाहिँ फेरि केही छैन फेरि। It's so tough, मान्छेलाई राम्रो निकाल्नु, मान्छेलाई मन पराउनु भनेको अब तपाईँको फोटो है, कसैले क्या राम्रो आएछ भन्नु, यो चाहिँ कमेन्ट थोरै नै सुन्नु पाउँछ हामीले, होइन, जब वेडिङ फोटो देखाउँछौँ। तर साँच्चै नै मजा आउँछ, होइन, आफूलेसँग च्यालेन्ज हुन्छ। मलाई मेरो लाइफमा है, अब अनेस्ट भन्नुपर्दाखेरि मैले कति यस्तो फोटोजहरू हुन्छ नि, मेरो नराम्रो फोटोजहरू मैले खिच्नु नजानेर चाहिँ मैले सिकेको छु। मैले देखाएँ, अरे मेरो यहाँ त यस्तो पो आएछ त, मलाई थाहा भयो कि यस्तो आउनु हुँदैन रहेछ। सेकेन्ड टाइम फेरि मैले फोटो खिचेँ, देखाएँ, यस्तो आएछ मेरो, ए यो कुरालाई you have to keep in mind. So that's how you learn क्या। अब यो प्रोसेस चाहिँ त्यसरी सिकिन्छ। अनि पुरा इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ। It's not camera, म अहिले पनि भन्छु है, क्यामेराले होइन, क्यामेरा त मैले कति चेन्ज गरेको छु लाइक, मैले अहिलेसम्म भन्यो भने मोर देन 15वटा क्यामेरा चेन्ज गरिसकेको छु, होइन। अहिले किन्यो, यो होइन रहेछ, फेरि अर्को किन्यो, यो यसले राम्रो हुन्छ होला, फेरि अर्को क्यामेरा किन्यो, अब यो क्यामेरा किन्यो भने त एडिट पनि गर्नु पर्दैन, मैले त्यो सोचेँ। तर त्यस्तो हुँदैन रहेछ क्या। त्यो जादु भन्ने कुरा क्यामेरामा छैन, जादु चाहिँ तपाईँमा हुन्छ या ममा हुन्छ, होइन। अनि त्यसलाई तपाईँले कस्तो प्रकारले त्यसलाई एक्जिक्युट गर्नुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो, I think.
Last year Dream Lens हाम्रै उयसबाट ड्रिम अवार्ड्स हामीले अर्गनाइज गऱ्यौँ है, and you were titled as Wedding Photographer of the Year है। त्यो एन्टायर जर्नी त्यो समयको कस्तो लाग्यो? Like, how did you plan to participate? फेरि पार्टिसिपेट गरिसकेर के के दिमागमा चल्दै थियो?
हजुर, सबैको कुराकै हाम्रो लाइफमा स्टोरी नै हुँदो रहेछ है। अब मैले त्यो वेडिङ फोटोग्राफी अवार्ड देखेको थिएँ, यो पोस्टहरू कम्पिटिसन्स भनेर नै देखेको थिएँ है। तर अब त्यो टाइमहरूमा बिजी नै थिएँ नि त म, हो, प्रायः बिजी नै हुन्छु, या अब थ्रोली अब एकदमै वेबसाइटहरूमा गएर मैले हेरिनँ कि, to be very very honest नि। अन्त मैले त्यहाँ तपाईँको त्यहाँदेखि राम्रो हो, मलाई त मन पऱ्यो, होइन, किन हामीले एउटा अवार्ड चाहिँ सबैको लागि स्पेसल हुन्छ नि त है।
एक्ज्याक्टली।
अब रेकग्नाइजेसन हामीलाई, होइन, गर्छ सबैले, होइन, तर एउटा इन फर्म अफ अवार्ड चाहिँ साँच्चै नै स्पेसल हुँदो रहेछ। अब अहिले म भन्न सक्छु है, रियली स्पेसल अब। अनि तर अब त्यति बेला चाहिँ मैले अब के प्रकारले लिइरहेको थिएँ भन्दाखेरि म बिजी थिएँ, अनि मैले अवार्डको केही त्यति बेसी मैले थाहा थिएन मलाई हो। अनि फाइनल आवरमा अब आजको मिडनाइटमा चाहिँ त्यो ओभर हुँदै थियो होइन, तपाईँसँग मेसेज गरेँ होला मैले, या I don't know के भयो कसो भयो कि मेरो भाइले मलाई के देखायो, दा तपाईँले गर्नु, मैले गरेको छुइनँ। फेरि त्यो दिन चाहिँ त्यो नाइटमा चाहिँ 2 बजी, टक्कै 2 बजी चाहिँ फेरि म दार्जिलिङ जानु पर्ने थियो, म सिलगढीमै थिएँ नि त। अनि 2 बजी जानु, किनभने त्यहाँनिर चाहिँ अर्ली मर्निङ 5 बजी नै ब्राइडल मेकअप हुन्छ अनि भनेर भनेको थियो। अनि फेरि म अलिक छिटो नै निस्किन्छु, 3 बजी जानुपर्छ, तर अब 2 बजी प्याकअप सबै थियो हो, रेडी थिएँ, फोटो सबमिट गरेँ, 11 बजिसकेको थियो, सबमिट गरेको थिइनँ, के गर्नु गर्नु भयो। अन्त भाइले पनि भन्यो मलाई, दा तपाईँ सबमिट गर्नुहोस् हुन्छ नि, मेरो भाइले सुतिसकेको थियो, बेडमा आइसकेको थियो खासमा चाहिँ, गर्नु भने गर्नुहोस् न अन्त भने, अन्त पुरा एन्करेज गर्यो, ल भनेर छिटो छिटो आएँ, कम्प्युटरमा छिटो छिटो सेलेक्ट गरेर एक एकवटा क्याटेगोरी रहेछ होइन, मलाई थाहा थिएन। अनि त्यो क्याटेगोरीको सबै त्यहाँदेखि मैले त्यो पठाएर अलमोस्ट 2 आवर्स त लाग्यो मलाई त्यो सबै अब सेलेक्ट गर्नु होइन, कहाँ कहाँ फोटो कहाँ छ, फेरि फोटोहरू अब फेरि हार्ड ड्राइभमा कहाँ हुन्छ, प्रिपेयरै गरेको थिइनँ। अनि अब मिडनाइटमा ओभर हुँदैछ, 2 आवर्स त मैले छिटो तपाईँलाई मैले पठाएँ, वेबसाइटमा एन्ट्री गरेँ, एन्ड एकछिन सुतेँ, त्यहाँदेखि एक घन्टा सुतेर निस्केर गइहालेको। त्यो चाहिँ एउटा मेरो पार्टिसिपेसन चाहिँ यसरी भयो। अवार्ड पाएँ है, अनि अब एकदम मेरो लागि स्पेसल छ त्यो अवार्ड होइन। अनि त्यो मोमेन्ट आफ्टर the award मलाई के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कोही बेला अब हुनु त it's not अब अवार्डको लागि त भन्ने होइन, तर के हुँदो रहेछ भन्दाखेरि जब त्यो अवार्ड मेरोमा आउँदो रहेछ, मसँग जोडिने मान्छेहरू क्या, मलाई माया गर्ने मान्छेहरू, मलाई सपोर्ट गर्ने मान्छेहरूले यति साह्रो खुसी हुँदो रहेछ। अनि त्यही उहाँ मेरो बाबा आमा भयो, फ्यामिली होइन, फ्रेन्ड रिलेटिभ जति पनि छ, यति साह्रो they are so proud of me होइन। अब अन्त साँच्ची नै त्यति बेला चाहिँ मैले अब त्यो भ्यालु बुझेँ होइन, त्यो हाम्रो साँच्ची नै कति इम्पोर्टेन्ट रहेछ यो। अनि अहिले मेरो लागि त्यो अवार्ड एकदम स्पेसल छ, अनेस्टली भनेको होइन, अन्त राखेको छु मैले होइन। अनि I'm so thankful कि ड्रिम लेन्स ड्रिम अवार्ड मैले पाएँ होइन। अन्त त्यो मेरो लागि स्पेसल छ, अनि लाइफ टाइम त्यो मेरो लागि स्पेसल नै भएरै बस्छ।
कुनै यस्तो चिज जुन चाहिँ यो संसारलाई भनिरहनु मन लागेको थियो है, यदि भाइले हाम्रो प्लेटफर्मबाट भन्नु चाहनुहुन्छ भने क्यामेरा त्यहाँ छ। To the society, as a photographer, as a wedding photographer, कुनै पनि चिज जुन चाहिँ दिमागमा आउँछ which you want to share with this world है, सिधै यता।
मेरो यही एकदम सर्ट एक्सपिरियन्सबाट भनौँ है, जस्ट फोटोग्राफीलाई मात्रै लिएर म तपाईँसँग भन्छु। तपाईँले जुनै पनि कुरा किन नगर्नुहोस् है, आफ्नो, के भन्नु, तपाईँको आफ्नो what you are है, के छ अहिले, त्यो कुरालाई हेरेर या तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँबाट बिलङ गर्नुहुन्छ, आफूलाई तपाईँले जे कुरा तपाईँले मन परेको छ, तपाईँले त्यो कुरा गर्नको लागि चाहिँ है 110% दिएर है तपाईँले हार्डवर्क गर्नुहोस् है। अनि not only hard work मात्रै होइन, तर त्यसमा कन्सिस्टेन्सी चाहिँ सो इम्पोर्टेन्ट हो। किनभने हामी धेरैपल्ट यति डरलाग्दो मेहनत हार्डवर्क गर्छौँ, तर आफ्टर फ्यु डेज चाहिँ कन्सिस्टेन्सी नै दिनु सक्दैनौँ नि त नि। एउटा कुरा स्टार्ट गरेपछि त्यसलाई हामीले एन्डसम्म गर्नु सक्दैनौँ। अनि पुरा इम्पोर्टेन्ट छ कि एउटा कुनै सानो कुरा किन नहोस्, त्यो स्मल स्मल कुराहरू किन नहोस् तपाईँको लाइफमा, तपाईँले स्टार्ट गर्नुहुन्छ नि, त्यसलाई तपाईँले एन्ड गर्नुहोस्। अनि तपाईँको रिजल्ट चाहिँ तपाईँले स्टार्टमा कहिले पनि देख्नुहुन्न। स्टार्ट कुनै पनि कुराको रिजल्ट चाहिँ at the end of the time, end of the year नै देखिन्छ है, जत्तिकै टाइम किन नलागेको होस्। त्यही कारण मेरो तपाईँलाई यही I wanted to है एन्करेज तपाईँलाई कि दो it's small होस्, it's कुनै पनि ड्रिम होस् तपाईँको है, यसलाई तपाईँले पर्स्यु गर्नु चाहनुहुन्छ भने है, यो फोटोग्राफी नै किन नहोस्, जति तपाईँ इन्ट्रेस्टिङ फोटोग्राफर्सहरू हुनुहुन्छ या सेल्फ टट फोटोग्राफरहरू हुनुहुन्छ, सिक्दै गरेको हुनुहुन्छ, म I wanted to तपाईँलाई यही तपाईँलाई म I wanted to encourage कि है, हार्डवर्क गर्नुहोस्, एट the same time त्यही कन्सिस्टेन्सी राख्नुहोस् है, अनि तपाईँलाई गडले तपाईँलाई त्यसमा फेभर गर्नुहुन्छ।
एकदमै राम्रो लाग्यो है भाइ। So let's end up here.
Thank you so much, दा। I'm so thankful है।
एकदम मजा आयो मलाई पनि, थुप्रो कुरा सिक्नु पाएँ हामी पनि। होइन, of course, because it's give and take, you know.
It's not always कि
I'm so thankful अब यो, के भन्नु, तपाईँले यो प्लेटफर्म दिनुभयो होइन। मेरो यो, I think this is one of my first interview होला, अनि यस्तो प्रकारले त्यो पनि म यति नै I feel blessed है कि मेरो सबै लाइफमा।
कति राम्रो चिज जस्तो लाग्दैन? हामी एकै जग्गाबाट बिलङ गर्छौँ। पेदोङबाट कतिजना छ, like there are lot many people, lot many young guys who are doing very good, very brilliant in like this industry. मलाई पनि त्यस्तै लाग्छ। In fact, photography, wedding photography एउटा चिज हो, त्यो एउटा सेपरेट आर्ट हो।
हजुर।
वेडिङ फोटोग्राफी बिजनेस एउटा सेपरेट आर्ट हो जस्तो लाग्छ मलाई चाहिँ। दुइटै आर्ट हो। बिजनेस गर्नु पनि एउटा आर्ट हो नि।
हो।
सबैले सक्दैन।
सक्दैन।
What I feel is, अनि one can be a very good wedding photographer, तर एउटा इस्टाब्लिस्ड हुनुको लागि त बिजनेस जान्नु पनि कति जरुरी छ।
हजुर, हजुर।
मेरो तर्फबाट पनि म सायद म जतिजनालाई पनि भेट्छु, I try to keep on explaining people कि you have to understand business behind, because at the end of the day what you have to do is you have to business जानेको छैन भने आफ्नो परिवार चलाउनु साह्रो पर्छ, आफूलाई चलाउनु साह्रो पर्छ है। पैसै छैन भने आर्टलाई हामी कहाँसम्म चाहिँ क्यारी गर्न सक्छौँ?
हो।
आजको दिनमा पैसा नभएको भए we couldn't have managed to get this kind of equipments. Equipments नभएको भए हाम्रो आर्टलाई त हामी डेलिभर नै गर्नु सक्दैनौँ है। केही छैन, भाइसँग एकदमै राम्रो लाग्यो, आजको बातचित एकदमै दामी भयो है। अनि keep on excelling, keep on doing good job, keep on showing us beautiful pictures. We are also learning from you है। We'll keep on learning and सोसाइटीले पनि सिक्दै जाओस्, सिक्दै गरोस्।
डेफिनेटली।